नमस्कार दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ नयाँपेज.com र नयाँपेज.com को हाम्रो टिम यति बेला नेपालकै व्यस्त सहर काठमाडौँ सहरको एकदमै व्यस्त मानिने ठाउँ चाबहिल स्थित चाबहिल रोडमा हामी यो चोकमा छौँ र यो चोकमा चाहिँ हामी यहाँ यसकारण आएका छौँ र हामीले देख्न सक्छौँ दम्पतिसँग हामी कुराकानी गर्छौँ र उहाँहरू जस्तै धेरै व्यवसायीहरू हुनुहुन्छ। उहाँहरू चाहिँ ढुङ्गाको सामानहरू बेचेर आफ्नो जीवन गुजारा गरिरहनु भएको छ। हामी उहाँहरूसँग कुराकानी गर्छौँ आजको हाम्रो यो एपिसोडमा। तर तपाईँलाई यो कुराकानी, हाम्रो कुराकानीलाई सुन्नुभन्दा अगाडि चाहिँ हाम्रो नयाँपेज.com लाई लाइक, सब्सक्राइब गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छौँ हामी। तपाईँको नाम भनिदिनुहोस् न।
इना कुशवाडिया,
कहाँबाट आउनुभएको?
नवलपरासीबाट।
अनि तपाईँहरूको यो पेसा चाहिँ होइन, तपाईँहरूले यो पेसामा चाहिँ कहिलेदेखि लाग्नुभयो?
यो पेसा अझै पुर्खैबाट हो दिदी, काम गर्ने खेतीबारी यही हो, गरे खाने न तर भोकै मर्ने त्यस्तै।
गरे खाने तर भोकै मर्ने, काम यो नगरे भोकै मर्ने। कस्तो छ त व्यवसाय, कस्तो चलिरहेछ
अब यो बर्खामा बिक्री नै भएको छैन, एउटा दुइटा बिक्छ, खाना लाउन त्यही पुग्छ।
अहिले? भनेपछि खाना लाउन पुर्याइरहनु भएको छ।
पार खाने हो, नबिके पार भोकै बस्ने, के गर्ने?
परिवारमा को को हुनुहुन्छ?
परिवारमा त यहाँ हामी 5जना मात्रै हो, 3टा छोरीहरू, दुईटा बुढी बुढा, अनि घरतिर त धेरै छन्, 10-15 परिवार छन्।
यो पुर्ख्यौली पेसा नै हो तपाईँहरूको है। यो अब यो काम गर्यो भने चाहिँ खान मिल्छ, नत्र भए चाहिँ खान मिल्दैन। हजुरको श्रीमतीले भनिसक्नु भयो। तपाईँहरूको पुर्ख्यौली घरको पेसा पनि यही हो?
हजुर, पुर्खौली पेसै यही हो हाम्रो। हाम्रो घरको यही बाबु बाजेले सबैले यही गर्ने हो। घर पनि बस्दा ढुङ्गा फुटालेर लिएर आउने, बनाउने, राख्ने, त्यसपछि बनाएर बेचिसकेपछि खाने हो। हामीले मिहिनेत गरेपछि मात्रै हो खाने, बालबच्चा पाल्ने, अनि यही दिनभरि काम गर्ने, काम गरेर त्यसपछि बनाएर खाने हो।
यो बनाउनुहुन्छ र बेचेर जीवन गुजारा गरिरहनु भएको छ। तपाईँको घरतिर पनि पुर्ख्यौली पेसाको रूपमा यसलाई लिनु भएको छ। घर परिवार पनि तपाईँको गाउँतिर पनि यही पेसाले उहाँहरूले जीवन गुजारा गरिरहनु भएको छ।
हजुर, यही पेसाले हो।
यो ढुङ्गाहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ तपाईँहरूले?
यो चाहिँ यस्तो ढुङ्गा चाहिँ यो इन्डियन ढुङ्गा हो। यस्तोहरू यतै नेपालको यो बर्दिवासतिर मगाउँछौँ हामीले। एउटा चाहिँ 250मा किन्छौँ, त्यसपछि बनाउँछौँ, बनाएर त्यसपछि बेच्ने हो हामीले।
तपाईँहरूले 250 को एउटा ढुङ्गा ल्याउनुहुन्छ अनि बनाउनुहुन्छ, कतिमा बेच्नुहुन्छ?
हजुर, त्यही 500, 450, 600, 700, ठुलो सानो हेरी अनुसार, त्यसको अनुसारले
ढुङ्गा ल्याउँदाखेरि तपाईँहरूले कसरी ल्याउनुहुन्छ? गाडीमा एकैचोटि?
गाडीमा आउँछ। हामी यहाँ जतिजना छौँ सबै मिलेर किन्छौँ, किनेर भाग लगाएर अनि बनाएर आफ्नो आफ्नो भाग राखेर ल्याउने, बनाउने, बेच्दो गर्ने त्यस्तो हो।
के के बनाउनुहुन्छ यहाँ?
जाँतो, सिलौटो, ओखल अनि चारपाटे सिलौटो, यस्तो यस्तो थरी बनाइन्छ।
तपाईँहरू आफ्नो बसेको स्थानबाट, कोठाबाट बिहान कतिखेर आउनुहुन्छ यहाँ?
बिहान 7 बजे अनि बेलुका हामी 7 बजे जान्छौँ यहाँबाट।
दिनमा कति आम्दानी गर्नुहुन्छ लगभग भन्न मिल्छ?
लगभग त्यसको गारन्टी हुँदैन हाम्रो, कहिले राम्रै व्यापार हुन्छ, कहिले त्यत्तिकै बसिन्छ।
यो खास गरेर यो ढुङ्गाको सामानहरू बेच्नको लागि चाहिँ कुन महिना चाहिँ अत्यन्तै राम्रो हुन्छ जस्तो लाग्छ? कुन सिजन चाहिँ राम्रो जस्तो लाग्छ?
दसैँतिरको राम्रो हुन्छ। अहिले बर्खामा छिटो किन्न आउँदैनन्, सामान लागेको छ, त्यही भएर अहिले व्यापार भएको छैन, नत्र भएपछि 2000 2500 दिनको हुन्छ। बेच्न गएपछि त 3000 3500 आउँछ र यहाँ बसेर एउटा दुइटा त्यही बिक्छ। धेरै छ, सबैको बिक्न पर्यो।
यो व्यवसायमा सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट छौँ।
अब यो
खुन पसिना बगाएर बनाछौँ, खाछौँ, दुई गाँस मजाले खाएर आनन्दले गरे त सुतेछौँ। कसैको न ऋण छ न कसैको धाक छ, आफ्नो काम गरिरहेछौँ नि। आफ्नो व्यवसाय भनेको आफ्नो हुन्छ।
तपाईँहरूको यो व्यवसायको सफलताको लागि धेरै धेरै शुभकामना छ, राम्रो गर्नुहोला। अब यो व्यवसाय तपाईँहरूले यो सडकको पेटीमा होइन गर्नु भएको छ, यो गरे बापत तपाईँहरूले यहाँको ठाउँको भाडा तिर्नुपर्छ पर्दैन?
ठाउँको भाडा त तिर्नु पर्दैन, तर पनि नगरपालिकाले ल्याइदिन्छ। यहाँबाट हाम्रो सामानहरू, सिलौटाहरू, छिनो अमरहरू सबै ल्याइदिन्छ। अनि सामान माग्ने बेलामा दिँदैन।
उहाँहरूले लानुहुन्छ, तपाईँहरूलाई फिर्ता दिँदैन। अब नेपाल सरकारले तपाईँहरू जस्तो व्यवसायीलाई यसरी सडकको पेटीमा बसेर काम गरेर गुजारा गर्ने व्यवसायहरूलाई नेपाल सरकारले केही गरिदियोस् जस्तो लाग्छ?
हजुर हजुर, गरिरहेछ, देखिरहेछ सरकारले, नदेख्ने होइन, सरकारलाई दोष दिन मिल्दैन, दिइरहेछ बिचराले। हामी जस्तो कि जङ्गलवासी पर्छौँ, आदिवासी जनजातिमा, सरकारले दिइरहेछ त भन्न त मिल्दैन, सरकारले बिचराले देखिरहेछ, तर पनि आफ्नो काम छोडेको छैन, हामीले आफ्नो काम गरिरहेछ।
सरकारले तपाईँहरूले पाउने सुविधा, सेवा सुविधा दिनुभएको छ, उपलब्ध छ, तर आफ्नो व्यवसाय छोड्नु भएको छैन। तैपनि यो सडकको पेटीमा बसेर यसरी गरिरहँदाखेरि होइन, अझै पनि व्यवस्थित रूपमा कुनै पनि ठाउँ स्थान तपाईँहरूलाई उपलब्ध भयो भने के त्यहाँ गर्न चाहनुहुन्छ तपाईँहरू?
हजुर, हामीले त्यस्तो ठाउँ व्यवस्थित रूपमा हामीले पायो भने गर्न चाहिन्छ, राम्रोसँग गर्छौँ। अब यस्तो बाटोमा बसेर नगरपालिकाको गाडी आउँछ, अचानकमा सामान ल्याइदिन्छ, सामान पनि दिँदैन। हामी पनि गरी खाने मान्छे, गरिब मान्छे हो। अब 10वटा सिलौटो ल्याइदियो भने हाम्रो लगभग एक महिनाको आम्दानी गयो, अनि त्यो ल्याइदिएपछि हाम्रो फेरि गाह्रो हुन्छ जुटाउनु त्यत्रो सामान। हामीले के भन्छौँ भने हाम्रो सामान चाहिँ लानुहुन्छ भने दिइदिनुहोस्, दिएर पनि उहाँको जति हुन्छ जुर्माना हामी भर्छौँ, हामीलाई व्यवस्थित रूपमा एउटा ठाउँमा ठाउँ मिलाइदिनु होला भनेर पनि यही आग्रह गर्छु म।
दर्शकवृन्द, नेपाल सरकारले यो उहाँहरू जस्तै व्यवसाय गर्ने धेरै महानुभावहरू हुनुहुन्छ, धेरै परिवारहरू हुनुहुन्छ जो उहाँहरू चाहिँ जुन चाहिँ उहाँहरू सडकको पेटीमा बसेर आफ्नो जीवन गुजारा गरिरहनु भएको छ ढुङ्गाको सामग्री बनाएर, र उहाँहरूको चाहना पनि नेपाल सरकारले कतै व्यवस्थित गरिदियो भने हामी चाहिँ खुसी हुन्थ्यौँ भन्ने हो तपाईँको चाहना पनि, होइन त?
हजुर हजुर, म यही आग्रह गर्छु सरकारलाई, हामीलाई व्यवस्थित रूपमा ठाउँ मिलाइदियो भने हामी सडकको पेटीमा बसेर नगरपालिकाले सामान ल्याइदिने, अनेक मान्छे आउने, बेलुका 7 बजिसकेपछि अनेक यहाँ हुन्छ, अनेक दुनियाँ मान्छे आउँछन्, त्यस्तोबाट उम्किएर अलि व्यवस्थित रूपमा हामी बस्न पाए आनन्द हुन्थ्यो।
उहाँहरू जस्तै यो सहरको, व्यस्त सहरको पेटीमा, बाटोको पेटीमा रहेर ढुङ्गाको व्यवसाय गरेर, ढुङ्गा कुटेर आफ्नो जीवन गुजारा गरिरहनु भएको धेरै महानुभावहरू हुनुहुन्छ। नेपाल सरकारले केही गरिदिनु भयो भने उहाँहरूको लागि एकदमै राहत मिल्नेछ। उहाँहरूको पनि आवाजबाट यहाँले थाहा पाइसक्नु भएको छ। आजको हाम्रो यो सामग्री यहाँलाई कस्तो लाग्यो? तपाईँहरूको सल्लाह सुझावको हामी अपेक्षा गर्नेछौँ र आजको हाम्रो यो कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। र हाम्रो नयाँदेश.कमलाई लाइक, सब्सक्राइब गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ र यो हाम्रो भिडियो सामग्री तपाईँलाई मन पर्यो भने सेयर पनि गरिदिनु होला। Thank you very much. हामीलाई हेर्दै गर्नुहोला। फेरि हामी अन्य एपिसोडहरूमा भेट्ने बाचाको साथ आजको यो एपिसोडबाट बिदा माग्छौँ। नमस्कार।